हेर्नुस्, समय आउँछ पर्खदैन। समयअनुसार जो चल्न सकेन त्यो पछि पर्छ। समय परिवर्तनशील छ, त्यसैले जे कार्य गरिरहनु भएको छ नि त्यो मन लगाएर गर्नुहोस् ताकि प्रतिफल हात परोस्। नमस्कार, म सन्तोष बस्याल र यो हो कार्यक्रम सिने क्लब। केही समयको विश्राम पश्चात आजबाट यो कार्यक्रम मार्फत यहाँहरूमाझ प्रस्तुत भएको छु। आशा छ पब्लिक 4K टेलिभिजनको हाम्रो यो प्रस्तुतिकरणलाई यहाँहरूको माया र साथ मिल्नेछ। कार्यक्रम सिने क्लबमा हामी सिने जगतका विषयवस्तुहरूलाई समेट्ने प्रयास गर्नेछौँ। खास गरी पोखरामा सिने क्षेत्रको उत्थानका लागि हाम्रो प्रयास निरन्तर जारी रहनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। पछिल्लो समय नेपाली सिनेमामा लगानीकर्ताको आगमन बढ्दो पाइन्छ, जुन सबल पक्ष हो। तर सिनेमाभित्रको कन्टेन्टमा ख्याल नगरी र दर्शकको चाहनालाई नबुझी सिनेमा निर्माण गर्दा लगानीकर्ताहरू निरुत्साहित हुने अवस्थाको सिर्जना पनि बढ्दो नै छ। लहलहीमा लगानी गर्ने अनि हराउने निर्माताहरू नेपाली चलचित्र क्षेत्रमा नभएका होइनन्। सिनेमाका विषयमा बहस भएका छन्, तर त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा समस्या खेपिरहनु परेको छ। एकाध बाहेक अन्य सिनेमाको अवस्था बालुवामा पानी हाले जस्तै छ। एक रिपोर्ट।
नेपाली चलचित्र उद्योगको वर्तमान अवस्था निराशाजनक देखिएको छ। पछिल्लो समय प्रदर्शनमा आएका अधिकांश चलचित्रले अपेक्षित व्यापार गर्न नसकेको तथ्याङ्कले देखाउँछ। एकाध चलचित्र बाहेक अन्य फिल्महरू बक्स अफिसमा कमजोर साबित भएका छन्। चलचित्र विकास बोर्डले 2082 चैत्र 7 गते शनिबार राति 11:59 बजे सार्वजनिक गरेको आधिकारिक बक्स अफिस विवरण अनुसार माघ महिनादेखि प्रदर्शनमा आएका चलचित्रहरूको व्यापार निकै न्यून देखिएको छ। 2082 माघ 16 गते प्रदर्शनमा आएको आबाट आमाले सबैभन्दा बढी 13,10,92,775 रुपियाँ कमाई गर्न सफल भएको छ। त्यसैगरी माघ 23 गते प्रदर्शनमा आएको कुमारीले 66,25,451 रुपियाँ मात्र संकलन गरेको छ भने सोही मितिमा रिलिज भएको रमिताको पिरतीले 30,84,843 रुपियाँ कमाएको छ। यस्तै फागुन 29 गते प्रदर्शनमा आएको अर्को चलचित्रले जम्मा 5,29,738 रुपियाँ मात्र व्यापार गरेको देखिन्छ, जसले नेपाली चलचित्र बजारको कमजोर अवस्थालाई थप प्रस्ट्याएको छ। यी तथ्याङ्कले नेपाली सिनेमा क्षेत्र अहिले संकटको अवस्थामा रहेको संकेत गर्छन्। लगानी अनुसारको प्रतिफल नआउँदा निर्माता तथा सम्बन्धित पक्षहरू चिन्तित बनेका छन्। दर्शक हलसम्म नआउनु, विदेशी चलचित्रको प्रभाव, कथावस्तु तथा प्रस्तुतिकरणमा नवीनताको अभाव जस्ता कारणहरू यस अवस्थाका मुख्य कारकका रूपमा देखिएका छन्। समग्रमा नेपाली चलचित्र उद्योग अहिले पुनरुत्थानको खोजीमा रहेको देखिन्छ, जहाँ गुणस्तरीय सामग्री र प्रभावकारी प्रवर्धन रणनीतिहरूको आवश्यकता झन बढेको छ।
चलचित्र क्षेत्रको श्रीवृद्धि र कास्कीमा चलचित्रसँग सम्बन्धित गतिविधिलाई बढावा दिन चलचित्र पत्रकार सङ्घ नेपाल कास्की क्रियाशील छ। 2082 चैत 7 गते चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीको रमाइलो पिकनिक कार्यक्रम सम्पन्न भयो, जहाँ कास्कीका चलचित्र पत्रकार, कलाकार, निर्देशकको बाक्लो उपस्थिति थियो। पिकनिक कार्यक्रममा कास्कीको चलचित्र पत्रकारिताको विषयमा समेत छलफल गरियो। खास गरी चलचित्र पत्रकारितालाई फरक ढङ्गले कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा समेत बहस केन्द्रित रह्यो। एक रिपोर्ट।
चलचित्र क्षेत्रको समग्र उत्थान, प्रवर्धन तथा चलचित्र पत्रकारितालाई थप सशक्त र व्यवस्थित बनाउने उद्देश्यले सक्रिय रूपमा काम गर्दै आएको चलचित्र पत्रकार संघ नेपाल कास्कीले एक दिवसीय रमाइलो पिकनिक कार्यक्रम सम्पन्न गरेको छ। संघको आयोजनामा यही चैत्र 7 गते कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका 4 स्थित प्राकृतिक सौन्दर्यताले भरिपूर्ण पर्यटकीय गन्तव्य मंकी हिलमा उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा कास्कीमा क्रियाशील चलचित्र पत्रकार, कलाकार, निर्देशक, प्राविधिक तथा चलचित्र क्षेत्रसँग आबद्ध विभिन्न व्यक्तित्वहरूको उत्साहजनक उपस्थिति थियो। कार्यक्रमले सहभागीहरूबीच आपसी चिनजान, सम्बन्ध विस्तार र अनुभव आदान प्रदान गर्ने अवसर प्रदान गरेको थियो। व्यस्त पेसागत दैनिकीबाट केही समय अलग भएर सहभागीहरूले मनोरञ्जनात्मक गतिविधिहरूमा सक्रिय सहभागिता जनाउँदै कार्यक्रमलाई थप रोचक र स्मरणीय बनाएका थिए। पिकनिकको अवसर पारेर संघले कास्की जिल्लामा चलचित्र पत्रकारिताको वर्तमान अवस्था, चुनौती र भविष्यका सम्भावनाबारे केन्द्रित अन्तर्क्रियात्मक छलफल कार्यक्रम समेत आयोजना गरेको थियो। छलफलका क्रममा सहभागीहरूले स्थानीय स्तरमा चलचित्र पत्रकारिताले भोगिरहेका समस्या, स्रोत साधनको अभाव, व्यावसायिकता अभिवृद्धि, नयाँ पुस्ताको आकर्षण तथा डिजिटल माध्यमको प्रभाव लगायत विविध विषयमा आफ्ना धारणा राखेका थिए। केही सहभागीहरूले चलचित्र पत्रकारितालाई विश्वसनीय, निष्पक्ष र उत्तरदायी बनाउँदै लैजान आवश्यक रहेको औल्याउँदै यसका लागि क्षमता विकास, तालिम तथा सहकार्यलाई प्राथमिकता दिनुपर्ने बताए। त्यस्तै चलचित्र क्षेत्र र पत्रकारिता बीचको सम्बन्धलाई अझ मजबुत बनाउँदै सूचना प्रवाहलाई प्रभावकारी बनाउनेतर्फ ध्यान दिनुपर्नेमा समेत जोड दिएको थियो। संघका पदाधिकारीहरूले यस्ता कार्यक्रमले सदस्यहरूबीच सहकार्य, एकता र आपसी समझदारी अभिवृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनीहरूले मनोरञ्जनसँगै पेसागत विषयमा गहन छलफल गर्ने अवसर जुटाउनु संघको प्रमुख उद्देश्य रहेको उल्लेख गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। प्राकृतिक वातावरण, रमाइलो माहौल र सार्थक छलफलले भरिएको उक्त पिकनिक कार्यक्रम सहभागीहरूका लागि ज्ञान, अनुभव र मनोरञ्जनको उत्कृष्ट संगम बनेको थियो। यस कार्यक्रमले कास्कीमा चलचित्र पत्रकारिता क्षेत्रलाई थप गतिशील र संगठित बनाउन सकारात्मक सन्देश दिएको आयोजकको विश्वास छ।
पछिल्लो समय चलचित्र विकास बोर्डले आफ्नो क्रियाशीलता बढाएको देखिन्छ। आवश्यक वर्कसपदेखि नीति निर्माणमा विकास बोर्डको काम अगाडि बढ्नु सबल पक्ष पनि हो। विकास बोर्डले चलचित्रसँग सम्बन्धित सबै सङ्घ संस्थासँग समन्वय गरेर काम गरिरहेको पनि छ। चलचित्र क्षेत्रको उत्थानको लागि विकास बोर्डले गरेका पहल सकारात्मक छन्। भर्खरै मात्र विकास बोर्डको आयोजनामा 3 दिने भोइस एक्टिङ एन्ड डबिङ तालिम सफलतापूर्वक सम्पन्न भएको छ। यति बेला यो सम्बन्धी एक रिपोर्ट यहाँहरूका लागि।
नेपाली चलचित्र क्षेत्रमा भोइस एक्टिङ तथा डबिङ क्षमताको विकास गर्ने उद्देश्यले चलचित्र विकास बोर्डद्वारा आयोजित 3 दिने भोइस एक्टिङ एन्ड डबिङ तालिम सम्पन्न भएको छ। तालिममा 174 जना प्रशिक्षार्थीहरूको सहभागिता थियो। हलिउड तथा बलिउडका विभिन्न अन्तर्राष्ट्रिय परियोजनामा काम गरिसकेका भारतीय भोइस विशेषज्ञ अमित देवन्दीको प्रमुख प्रशिक्षणमा सञ्चालन भएको कार्यक्रममा सहभागीहरूले भोइस एक्टिङ, डबिङ प्रविधि, पात्र अनुसार आवाजको प्रयोग, संवाद अभिव्यक्ति तथा स्टुडियो डबिङ प्रक्रिया सम्बन्धी सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञान हासिल गरेका छन्। समापन कार्यक्रममा बोल्दै बोर्डका अध्यक्ष तथा निर्देशक दिनेश डिसीले भोइस एक्टिङ र डबिङलाई अभिनयको अभिन्न अङ्गका रूपमा उल्लेख गरे। भोइस एक्टिङ र डबिङ केवल प्रविधि मात्र नभई अभिनयको आत्मा हो। यस क्षेत्रमा दक्षता अभिवृद्धि गर्न सके नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन टेवा पुग्ने उनको भनाइ छ। प्रमुख प्रशिक्षक देवन्दीले पनि सहभागीहरूको उत्साह र सिकाइप्रतिको प्रतिबद्धताको प्रशंसा गर्दै नेपाली कलाकारहरूमा उच्च सम्भावना रहेको बताए। उनका अनुसार निरन्तर अभ्यास र आधुनिक प्रविधिको प्रयोग मार्फत नेपाली भोइस एक्टिङलाई विश्वस्तरमा प्रतिस्पर्धी बनाउन सकिन्छ। उक्त तालिमले नेपाली चलचित्र क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्नुका साथै डबिङ तथा भोइस एक्टिङको गुणस्तर अभिवृद्धि गर्न महत्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।
तपाईँ यति बेला सिने क्लब हेरिरहनु भएको छ र कार्यक्रम सिने क्लबमा अब समय भएको छ सिनेवार्ताको। सिनेवार्तामा यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ फिल्म डिस्ट्रिब्युटर, यसै गरेर हल सञ्चालक केदार प्रसाद पराजुलीज्यू। उहाँसँग समग्रमा विशेष गरेर नेपाली सिनेमाको पछिल्लो अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। खास गरेर नेपाली सिनेमा क्षेत्रमा अहिले चाहिँ के देखिएको छ भने पहिला हलमा ब्ल्याकमा टिकट बेच्नु पर्थ्यो, सिनेमा हेर्नका लागि दर्शकको घुइँचो हुन्थ्यो, चाहे जुनसुकै सिनेमा होस्, नेपाली सिनेमा हेर्नका लागि दर्शकको उत्तिकै घुइँचो हुने गर्थ्यो। तर अहिले दर्शकहरूको घुइँचो भन्दा पनि निर्माताले टिकट किन्नुपर्ने अवस्था सिर्जना भएको छ। अब यो समस्या के भएर हो? खास हल र निर्माता बीचको सम्बन्धमा दरार भएर हो अथवा के भएर हो? यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। केदारजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हस्।
अब अहिले सिनेमाहरू एकपछि अर्को सिनेमा आइरहेका छन्, तर एकाध बाहेक कति सिनेमाहरू चाहिँ बालुवामा पानी हाले जस्तो भएको छ।
हजुर। हजुर।
लगानी पनि उठाएका छैनन्, लगानी मात्र छोडौँ, चिया खर्च पनि उठाउन सकेका छैनन् कतिपय सिनेमाहरूले। तर कतिपय सिनेमाहरू ब्लकबस्टर पनि भएको अवस्था छ।
ब्लकबस्टर हजुर।
तर सिनेमाहरू नचल्दाखेरि अहिले गुनासो चाहिँ के छ भने पहिला चाहिँ हलमा दर्शकको घुइँचो हुन्थ्यो, ब्ल्याकमा टिकट बेच्नु पर्थ्यो, तपाईँले पनि अब हल सञ्चालकको हैसियतले, एज अ डिस्ट्रिब्युटरको हैसियतले तपाईँलाई पनि धेरै कुराहरू थाहा छ।
एज अ डिस्ट्रिब्युटर थाहा छ।
तपाईँले आफैले पनि त्यसलाई चाहिँ अनुभव गर्न पाउनुभयो होला, महसुस गर्न पाउनुभयो होला। अहिले चाहिँ निर्माताले हलमा गएर टिकट किन्नुपर्ने अवस्था छ र दर्शकका लागि, त्यो पनि दर्शकका लागि यति उति टिकट, यतिको टिकट उतिको टिकट भनेर चाहिँ बजारमा छ्यापछ्याप्ती आउँछ। यो अवस्था सिर्जना कसरी भयो नेपाली सिनेमामा?
यस्तो पहिला कुरा त हाम्रो यो फुके टेलिभिजनमा हेरिरहनुभएका हाम्रो यो सिने वार्ता हाम्रो यो प्रोग्राममा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। यो पहिला यो ब्ल्याक हुन्छ यो भन्दाखेरि पहिला चाहिँ मोबाइल जस्तै मनोरञ्जनको साधनमा एउटा सिनेमा मात्रै थियो हैन, मोबाइल थिएन, केही थिएन, केही थिएन।
ए
एउटा मनोरञ्जन गर्ने भने के हो भन्दाखेरि हैन डिजिटल प्लेटफर्म केही पनि थिएन।
भनेको डिजिटल प्लेटफर्म थिएन भन्न खोज्नुभयो
मनोरञ्जन भनेको एउटा सिनेमा बाहेक अरू केही पनि थिएन, हल बाहेक हैन, त्यही पनि हाम्रो यो पुरानो उसका थिएटरहरू बाहेक अरू केही पनि थिएन।
सिनेमा। हजुर, हल बाहेक।
मान्छे कहाँ जाने त मनोरञ्जन भन्दा सिनेमा हलमा। कन्टेन्ट जस्तो सुकै होस् हैन, त्योसँग मतलब थिएन पब्लिकलाई। उहाँ पब्लिकलाई के थियो, सिनेमा हेर्न पाए पुग्थ्यो। त्यति बेला अब जनघनत्व पनि अब वैदेशिक अहिले त पर डेमा 130 150 जति मान्छे पब्लिकहरू बाहिर जानुभएको त्यति विदेशी भएको छ। त्यति बेला त नेपालमै हुनुहुन्थ्यो, त्यो अझ विदेशी चाहिँ त्यति धेरै कम मात्रामा विदेशी हुनुभएको थियो। पब्लिक जस्तै हेर्ने दर्शकहरू पनि बढी हुनुहुन्थ्यो। त्यो हिसाबले एउटा मनोरञ्जनको एउटा मात्रै साधन भएको हुनाले जुन चलचित्र जुन मुभी फेरे पनि अटोमेटिकली चाहिँ हाउसफुल भइ नै हाल्थ्यो।
दर्शकको घुइँचो हुन्थ्यो।
पहिलो 2-3 दिन त यत्तिकै हाउसफुल हुन्थ्यो।
ए
त्यसपछि मुभी राम्रो छ भने त्यसलाई चाहिँ रेगुलरै जान्थ्यो हैन। यदि मुभी राम्रो रहेनछ भने अनि त्यहाँबाट मान्छेहरूले अलिकति डिजास्टर रूपमा चाहिँ अब त्यो छिटो उत्रन्थ्यो, छिटो मुभी सिनेमा उत्रन्थ्यो।
ए
र अहिलेको परिप्रेक्ष्यमा जस्तै आफूले निर्माताले टिकट किन्नु पर्छ, जस्तै टिकट किनेर चलाउनु पर्छ भन्नुको जस्तै अब त्यति साह्रै पनि नहोला, कुनै कुनै मुभीहरू राम्रो बनाउँदा बनाउँदाखेरि पनि दर्शकहरू आइदिन्नन् हैन।
ए
र अलिकति मान्छेहरूको क्राउड देखियो, भिडभाड देखियो भने ओह यसमा त के भिडभाड रहेछ यस्तो भनेर मान्छेलाई त्यति कौतूहलता त हुन्छ नि। मान्छेले हर बिजनेस हर व्यापारमा चाहिँ आफ्नो एड चाहिँ गर्छ हैन। एउटा चाउचाउमा होस्, कोके कोलामा होस्, रेडबुलमा, अब कुनै पनि सामानमा एउटा कुनै उपहार राखेर होस् अथवा केही राखेर होस्, सुनको सिक्री राखेर होस्, गरिरहेको हुन्छ नि। निर्माताले नै एउटा यो पक्ष चाहिँ एउटा औँल्यायो होला प्रमोसनको लागि हैन।
ए भनेको प्रमोसनको लागि टिकट किन्नुपर्ने अवस्था सिर्जना भयो।
मुभी कन्टेन्ट राम्रो छ र अलिकति पब्लिक आएन भने यो कन्टेन्ट अपनाएको हुनुपर्छ मेरो विचारमा हैन।
ए ए
एज अ प्रड्युसर म पनि हो, मैले पनि गर्नुपर्ने हुन्छ हैन। पब्लिकलाई त यिनीलाई एकचोटि ल्याएर हलभित्र छिरायो भने त मुभी राम्रो भयो भने त मार्केटिङ गर्नको लागि
आफ्नो सामानको मार्केटिङ कसरी गर्ने त्यो हदैसम्मको उपाय चाहिँ अपनाउनु पर्ने हुन्छ।
हर कुराको अधोना गर्नु पर्यो। त्यो कुरो खासै त्यति ठुलो मेजर जस्तो त लाग्दैन मलाई हैन।
ए तर यहाँ टिकट किनेर पनि दर्शक हेर्न गएनन् क्या फिल्म चाहिँ। निर्माताले टिकट किने, तर त्यो टिकट किनिसकेपछि त्यो टिकट पाएका दर्शक पनि फिल्म हेर्न गइदिएनन्। त्यो कारण के हो खास?
होइन, अब त्यो कन्टेन्टको हिसाबमा भर पर्छ। जस्तै मैले पछिल्लो अब जस्तै सारङ्गीहरू मुभी भयो होइन, पहिलो दिन दोस्रो दिन अलिक कम चल्यो, त चल्दै चलेको थिएन भन्दा नि हुन्छ। त्यस पछाडि चाहिँ ब्लकबस्टरै हान्यो, करोडौँमै व्यापार बन्यो। अब त्यस पछाडि परान भन्ने सिनेमा त मैले हाम्रो सिनेमा हलमा लाउँदा 100 पनि नचले पहिलो दिन, शनिबार पनि 100 चलेन, आइतबार 100 चल्यो, सोमबारबाट चाहिँ त्यो मुभी अब त्यो कन्टेन्ट राम्रो भएको हुनाले माथि काठमाडौँबाट जस्तै टिकटक कुनै हुन्छ नि मिडियाहरूबाटै प्रमोसन राम्रो भयो, पुगेन, त्यसपछि प्रमोसन राम्रो भयो, अटोमेटिकली त ब्लकबस्टरै भयो त्यो मुभी पनि होइन।
ए ए त्यसको प्रमोसन राम्रो भएपछि सुरुमा प्रमोसन पुगेन, पछि चाहिँ प्रमोसन पुग्यो।
एउटा प्रमोसन गर्नलाई भन्छ नि, एउटा बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तो एउटा प्रमोसन अनेक किसिमको हदगण्डा गर्नुपर्छ, त्यो हिसाबमा निर्माताले गर्न स्वाभाविक हो।
अब अर्को कुरा चाहिँ तपाईँ अब हल सञ्चालक पनि हुनुहुन्छ।
हजुर
हल सञ्चालकहरूलाई निर्माता निर्देशकहरूबाट कतिपय गुनासाहरू के सुनिन्छ भने त्यो हामीले सुन्दै आइरहेको विषय पनि हो।
हजुर।
कतिपय अब सामाजिक सञ्जालहरूमा पनि छ्यापछ्याप्ती लेख्ने पनि गरिरहेको अवस्था छ। हलले राम्रो समय उपलब्ध नगराउँदाखेरि सिनेमा नचलेको हो भन्ने खालका गुनासाहरू पनि छन्। जस्तै प्राइम टाइम हलले नदिँदाखेरि सिनेमा चाहिँ चलेन, सिनेमालाई धक्का पुग्यो, राम्रै चल्थ्यो तर प्राइम टाइम हलले दिएन, बाहिरको सिनेमालाई चाहिँ हलले प्राइम टाइम दियो, बलिउड सिनेमालाई, हलिउड सिनेमालाई हलले प्राइम टाइम दियो, नेपाली सिनेमालाई हलले, नेपाली हल सञ्चालकहरूले माया गरेनन् भन्ने खालका गुनासाहरू धेरै सुनिन्छन् अहिले।
होइन, त्यस्तो यो गलत हो। सिनेमा हलले कुन जस्तै ब्यानरको हिसाब हेरिन्छ होइन, कुन ब्रान्ड हो, कुन ब्यानरबाट बनेको चलचित्र हो, कस्तो खालको कन्टेन्ट छ र उसले अगाडि कस्तो किसिमको मुभी बनाएको छ र कस्तो चलचित्र उहाँको मुभीले कस्तो बिजनेस व्यापार गरेको छ अपेक्षा होइन, त्यो अघिल्लो मुभीले कस्तो बिजनेस व्यापार गरेको छ त्यो हिसाबमा पनि सो राख्छ एउटा कुरो होइन।
ए अपेक्षा अपेक्षा कस्तो हुन सक्छ?
बलिउडमा जस्तै बलिउडभन्दा नेपाली मुभीमा कति सो बढी छ। जस्तै यो बाह्र गाउँ छक्का पन्जाहरू आउँदाखेरि कहाँ बलिउडले डेट पायो त?
ए
बलिउडले डेटै पाउँदैन नि। कति हिन्दी मुभीले त डेटै पाउँदैन, एक सो लाएर मात्रै नि बसिरहेको नि। मैले कतिपटक कुनै कति हिन्दी त मैले लाउँदै लाइनँ नि, नेपाली मात्रै लगाएँ नि, किन नेपाली मुभी राम्रो छ, नेपाली कन्टेन्ट राम्रो आएको थियो, चलचित्र राम्रो चलेको थियो।
ए नेपाली मात्रै लगाउनु भयो।
अब व्यापार गर्ने हो नि त हामीले त, जुनमा राम्रो व्यापार हुन्छ त्यसमा नेपाली मुभीमा राम्रो व्यापार भयो भने त्यतै गर्नुपर्छ।
ए
अब बलिउडमा चाहिँ कतिपय आउँछन् नि कुनै कुनै नाम चलेका बाहुबलीहरू जस्ता, जस्तै त्यो के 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 आइरहेको हुन्छन्, अब त्यसमा राम्रो चलचित्रहरूलाई त दिनुपर्छ।
जस्तो अहिले धुरन्धर 2 चलिरहेछ।
धुरन्धर त होइन, हललाई त राहत भयो नि त। अब 2 महिनासम्म नेपाली मुभीहरू रिलिज भएन, अब खाली राखेर बसे त एउटा धुरन्धर आयो, एउटा केही राहत त भयो नि त। नेपाली मुभीहरूले एउटा विदाई हेर्नुपर्ने
यसको मतलब चाहिँ नेपाली सिनेमाहरू राम्रै कन्टेन्टहरू आए भने चल्छ त्यो मुभी चाहिँ, त्यसले कमाउने, त्यसले हल सञ्चालकलाई पनि बचाउँछ, त्यसले निर्मातालाई पनि बचाउँछ, कलाकारलाई पनि बचाउँछ।
एकदम 100% 100% एकदम एकदम। जस्तै अहिले नयाँ वर्षमा तिनवटा मुभी आउँदैछ होइन, तिनवटा मुभी आउँदाखेरि हिन्दी मुभी लिएर आउने मान्छे डराइरहेको छ, किन नेपाली तिनटै अलि तगडै खालको एउटा राम्रो कन्टेन्ट भएको, राम्रो कलाकार, फिल्मको यसो हेर्दा नै हाउभाउ कटक चाली देखिन्छ नि त, र पब्लिकमा पनि एकदम भाइरल गानाहरू भइरहेको छ भने त्यो बेलामा हिन्दी बलिउड फिल्म जति नै राम्रो भए पनि यहाँ लिएर आउनु डराउँछन् फेरि, किन नेपालीले खाइदिन्छ।
ए ए
नेपाली कन्टेन्ट राम्रो भयो भने बलिउडलाई चाहिँ मजाले खाइदिन्छ। यो हामीले त धेरै पटक देखिसकियो हो नि त होइन। सबभन्दा पहिला नेपाली कन्टेन्ट राम्रो हुनु पऱ्यो, मेकिङ राम्रो हुनु पऱ्यो होइन, र मुभी राम्रो भयो भने त डेफिनेटली नेपालीले खाइदिन्छ बलिउडलाई।
पोखराको सिनेमा मार्केट चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले? अन्तिममा यहाँलाई प्रश्न र सुझाव चाहिँ के दिनुहुन्छ नेपाली सिनेकर्मीहरूलाई?
हजुर होइन, पोखरामा पनि एकदम राम्रो छ होइन। पहिला पहिला मैले अब सिलसिला जस्तो मुभी डिस्ट्रिब्युसन गरे हो, पछाडि मैले फिक्समै किने हो, एउटा राइट पनि ल्याए हो। अब त्यति बेला हामीले 4 महिना मुभी चल्यो नेपालमा, हाम्रो पोखरामा मात्रै 4 महिना चलेको। त्यति बेला एउटा होल्ड ओभर भन्ने हुन्थ्यो, त्यो होल्ड ओभर नघटिकन मैले फिल्म उतार्न जबरजस्ती उत्तम दालाई उतार्न लगाएको।
ए
त्यति बेलाको कलेक्सन जति गरे पनि 80-85 लाख मेरो हातमा परेको थियो। अहिले त्यो मुभी सिलसिला अहिले यहाँ अहिले हुने हो भने त्यसको 60-70 करोड पर्थ्यो होला क्या होइन।
ए
व्यापारमा पहिलाको तुलनामा अहिले धेरै अपग्रेड भइरहेछ होइन, एकदम राम्रो भइरहेछ। त्यो कन्टेन्टै राम्रो हुनु पऱ्यो, मुभी नै राम्रो हुनु पऱ्यो। ए हावाताला गरेर अब यत्तिकै हाउभाउमा यत्तिकै ल म सिनेमा बनाउँछु भनेर बनाएर चाहिँ हुँदै हुँदैन होइन। एकदम सोच विचार गरेर गम्भीरै भएर राम्रै तरिकाले गर्नुपर्ने हुन्छ होइन। त्यो हिसाबले अहिले पनि मुभी तपाईँहरूले बनाउँदाखेरि राम्रो सोच विचार गरेर, हामी पनि यहाँ छौँ, अब काठमाडौँमा कति चलचित्र छन्, अझ विकास बोर्डमा हुनुहुन्छ, विकास बोर्ड छ त तपाईँहरू हुनुहुन्छ, एउटा राय सल्लाह लिएर कसरी जाँदा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, नयाँ मान्छेले त एउटा राय विचार विमर्श त लिनु पऱ्यो नि त।
समय लगाएर सुझाव सहितको।
समय लगाएर अलिकति सुझाव लिएर बनायो भने त डेफिनेटली राम्रो हुन्छ त।
अब एउटा अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ मैले यहाँलाई। यहाँ चाहिँ अहिले हल सञ्चालक श्रीकृष्ण चलचित्र मन्दिरको तपाईँ सञ्चालक हुनुहुन्छ अहिले।
बाह्र है। हजुर हजुर
श्रीकृष्ण चलचित्र मन्दिर एउटा त्यो मल्टिप्लेक्समा पर्दैन, मल्टिप्लेक्स सिनेमा एकातर्फ छ, एकातर्फ श्रीकृष्ण चलचित्र मन्दिर जस्तो हलहरू पनि छन्, चलिरहेका छन्।
पर्दैन छन् एकदम
यो डिफ्रेन्सेस के हुन्छ र फरक चाहिँ कतिको पाउनु भएको छ, दर्शकहरू कतिको गइराख्नु भएको छ सिङ्गल थिएटरहरूमा पनि, सिङ्गल हलहरूमा पनि कतिको गइरहनु भएको छ, मल्टिप्लेक्सले असर पुगेको छ या छैन?
छैन। मल्टिप्लेक्समा हेर्ने दर्शकहरू मैले अलमोस्ट देखेको व्यापारीहरू हुनुहुन्छ जो होइन कमाउने, जस्तै समय हिसाबमा पनि जस्तै दिनभरि व्यापार गर्ने अनि बेलुका चाहिँ खाना खाजा खाएर टक्क 7 बजे 8 बजे चलचित्र घरभित्र छिर्ने।
भनेको अलिक कमाउने टाइप, आर्थिक स्तर राम्रो भएको। ए ए हजुर।
हाम्रो सिनेमाहरूमा चाहिँ अब बिहान खाना खाएर आउने खालका दर्शक, जस्तै ठिक्क मध्यम खालको अनि राम्रो खालको दर्शक पनि हाम्रो, जस्तै हाम्रो श्रीकृष्ण सिनेमामा अहिले हामीले पुरै सिटहरू चेन्ज गरेका हौँ। मिड टाउनमा जस्तो सिट हो हामीले त्यस्तै हो, सरसफाइ त्यस्तै हो, हर चिजमा हामीले चाहिँ गरे सेवा सुविधाहरू दिइरहेछौँ।
ए
अब केही चिज अझ दिन बाँकी छ, जस्तै त्यहाँ बाह्रै सिनेमा करखको पनि हामीले पुरै सिट चेन्ज गऱ्यौँ। त्यहाँका पहिलाको भन्दा अव्यवस्थित, पहिला अलि अव्यवस्थित थियो भने अहिले धेरै व्यवस्थित गरेका छौँ। यो सिनेमा हेर्ने दर्शक छुट्टै छन्, यसमा पनि उत्तिकै हेरेका छन्। हाम्रो सिनेमा हलमा पनि त्यत्तिकै आउनु भएको छ दर्शकहरू, हामीलाई त्यति नै माया गर्नुभएको छ।
भनेको
त्यो हलमा हेर्ने मान्छेहरू सिनेमा मिड टाउनमा आउँदैन।
ए
त्यहाँ हेर्दाखेरि ए यहाँ यस्तो ठुलो पर्दा, यहाँ यस्तो आनन्द रहेछ, कहाँ हामीलाई खुब मजा आयो भनेर भने पनि त्यसको मजा नै छुट्टै छ क्या।
त्यसको मजा छुट्टै छ, बेग्लै छ। हस्, धेरै धेरै धन्यवाद छ यहाँको समय र संवादका लागि, आभार व्यक्त गर्दछु।
हजुर नमस्ते। ल तपाईँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बोल्ने मौका दिनुभएकोमा धेरै धेरै आभार गर्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
Nepali चलचित्र उद्योग एक समय यस्तो पनि थियो जब नयाँ फिल्म रिलिज हुँदा सिनेमा हलहरूमा दर्शक खचाखच भरिन्थे। लोकप्रिय कलाकारहरूको फिल्म रिलिज भए लगतै टिकट पाउनै मुस्किल पर्थ्यो र कतिपय अवस्थामा त टिकट ब्ल्याकमा किनबेच हुने अवस्था समेत सिर्जना हुन्थ्यो। तर समयसँगै यो दृश्य पूर्ण रूपमा उल्टिएको छ। अहिलेको अवस्थामा भने चलचित्र हलमा दर्शकको उपस्थिति न्यून बन्दै जाँदा निर्माता आफैले टिकट किनेर फिल्म चलाउनु पर्ने बाध्यता उत्पन्न भएको छ। वर्तमान अवस्थामा दर्शक घट्नुको विभिन्न कारणहरू रहेका छन्। पहिलो कारण हो डिजिटल प्लेटफर्महरूको बढ्दो प्रभाव। इन्टरनेटको पहुँच विस्तारसँगै दर्शकहरू घरमै बसेर विदेशी तथा स्वदेशी सामग्री हेर्न अभ्यस्त भइसकेका छन्। ओटिटी प्लेटफर्महरूले गुणस्तरीय सामग्री सुलभ रूपमा उपलब्ध गराउँदा सिनेमा हल जाने संस्कार क्रमशः कमजोर बन्दै गएको छ। दोस्रो, नेपाली चलचित्रको कथावस्तु, प्रस्तुति र प्राविधिक पक्षप्रति दर्शकको असन्तुष्टि पनि प्रमुख कारण हो। धेरै फिल्महरूमा दोहोरिएको कथा, कमजोर निर्देशन र सीमित लगानीका कारण दर्शक आकर्षित हुन सकेका छैनन्। परिणामस्वरूप दर्शकले टिकट किनेर हलसम्म जाने उत्साह गुमाउँदै गएका छन्। सिनेमा हलमा दर्शकको उपस्थिति कम हुँदा सोहरू नै रद्द हुने अवस्था आउँछ। यस्तो अवस्थामा फिल्मलाई चलिरहेको देखाउन र हलसँगको सम्झौता जोगाउन निर्माता आफैले टिकट किन्ने गर्छन्। यसले फिल्मले व्यापार गरेको देखाउने, सो कायम राख्ने र वितरण प्रणालीलाई सन्तुलनमा राख्ने उद्देश्य पूरा गर्छ। यस्तो अभ्यासले बाहिरबाट हेर्दा फिल्म सफल भइरहेको जस्तो देखिए पनि वास्तविकता भने फरक हुन्छ। निर्माता थप आर्थिक भार बोक्न बाध्य हुन्छन्, जसले उद्योगलाई दीर्घकालीन रूपमा झन कमजोर बनाउँछ। नेपालको चलचित्र वितरण प्रणाली अझै व्यवस्थित हुन सकेको छैन। सीमित सिनेमा हल, असमान वितरण र केही सहरमा मात्र केन्द्रित प्रदर्शन प्रणालीले पनि फिल्मको पहुँच घटाएको छ। मल्टिप्लेक्स हलहरूको टिकट दर उच्च हुँदा सामान्य दर्शक त्यतातिर आकर्षित हुन सकेका छैनन्। त्यसै गरी हल सञ्चालक र निर्माता बीचको राजस्व बाँडफाँड सम्बन्धी विवाद पनि बेला बेलामा देखिने गर्छ। यसले दुवै पक्षबीच अविश्वास सिर्जना गरी उद्योगलाई थप जटिल बनाएको छ। यो अवस्थाबाट बाहिर निस्कनका लागि केही महत्त्वपूर्ण कदमहरू आवश्यक छन्। पहिलो, गुणस्तरीय कथा र प्राविधिक पक्षमा सुधार गर्नुपर्ने देखिन्छ। दर्शकलाई नयाँपन र वास्तविकता झल्काउने सामग्री प्रस्तुत गर्न सके मात्र उनीहरू पुनः हलतर्फ आकर्षित हुन सक्छन्। दोस्रो, सरकारको सक्रिय भूमिका पनि अपरिहार्य छ। चलचित्र उद्योगलाई संरक्षण र प्रवर्धन गर्न कर, छुट, अनुदान तथा पूर्वाधार विकासमा लगानी आवश्यक छ। तेस्रो, वितरण प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन जरुरी छ। देशभर सामान्य रूपमा समान तरिकाले समान रूपमा फिल्म प्रदर्शन हुने वातावरण सिर्जना गर्न सकिएमा दर्शकको पहुँच विस्तार हुन सक्छ। नेपाली चलचित्र उद्योग अहिले सङ्क्रमणकालीन अवस्थामा रहेको छ। एक समय टिकट ब्ल्याकमा बेचिने अवस्थाबाट अहिले निर्माता आफैले टिकट किन्नुपर्ने अवस्थासम्म आइपुग्नु गम्भीर सङ्केत हो। यदि समयमै आवश्यक सुधार र रणनीति अपनाइएन भने यो सङ्कट अझ गहिरिन सक्छ। तर सही नीति, गुणस्तरीय निर्माण र दर्शकको रुचि अनुसारको सामग्री प्रस्तुत गर्न सकिएमा नेपाली चलचित्र उद्योग पुनः उकालो लाग्ने सम्भावना अझै जीवित छ। कार्यक्रम सिने क्लब आजलाई यति नै। सिनेमाको गतिविधिलाई पोखरामा बढाउन हाम्रो यो प्रयास जारी रहनेछ। सबैको सल्लाह सुझाव अनुसार हामी अवश्य अगाडि बढ्नेछौँ।
नेपाली सिनेमालाई हलसम्म नै पुगेर माया गरिरहनुहोला। नमस्कार।